डेली न्युज बुलेटिनमा तपाईहरूलाई स्वागत छ। आज दिनभरिका घटनाका साथ यहाँहरूमाझ उपस्थित भइसकेको छु। सुरु गरौँ आज दिनभरिका समाचारहरूबाट।
संविधानले विविधतामा एकतालाई आत्मसात गरेको छ, राष्ट्रपति पौडेल। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानले विविधतामा एकतालाई आत्मसात गर्दै सबै समुदायको हक र हित सुनिश्चित गरेको बताएका छन्। 32औं विश्व आदिवासी दिवसका अवसरमा आदिवासी जनजाति आयोगले आयोजना गरेको कार्यक्रममा बोल्दै राष्ट्रपति पौडेलले नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक मुलुक भएको उल्लेख गरेका छन्। उनले नेपालको विविधतालाई राष्ट्रिय शक्ति र एकताको आधारका रूपमा पनि अघि बढाउनु पर्नेमा जोड दिएका छन्। आदिवासी जनजातिको अधिकार संस्थागत गर्दै आगामी पुस्तामा हस्तान्तरण गर्नुपर्छ, मन्त्री श्रेष्ठ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले आदिवासी जनजाति समुदायले लामो सङ्घर्षबाट प्राप्त गरेका अधिकारलाई संस्थागत गर्दै आगामी पुस्तामा हस्तान्तरण गर्नुपर्ने बताएका छन्। आदिवासी जनजाति महासंघले आयोजना गरेको 32औं विश्व आदिवासी दिवस कार्यक्रममा उनले अधिकार प्राप्त गर्नु मात्रै पर्याप्त नभएको भन्दै त्यसको प्रभावकारी कार्यान्वयन, संरक्षण र संस्थागत विकास आवश्यक रहेको बताएका छन्। रासपाले भदौदेखि नागरिक नीति र नेतृत्व कार्यक्रम सञ्चालन गर्ने। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आगामी भदौदेखि नागरिक नीति र नेतृत्व कार्यक्रम सञ्चालन गर्ने भएको छ। पार्टीका सहमहामन्त्री असीम शाहले आइतबार विज्ञप्ति जारी गर्दै जनउत्तरदायी, पारदर्शी र परिणाममुखी राजनीतिक संस्कारको विकास गर्ने उद्देश्यले कार्यक्रम सञ्चालन गर्न लागि जानकारी दिएका हुन्। कार्यक्रम मार्फत नागरिकसँगको संवाद र नीति निर्माण प्रक्रियालाई थप प्रभावकारी बनाउनु पर्ने रासपाको तयारी छ। विशेष महाधिवेशनको पक्षमा शानका साथ डिफेन्स गर्छौं, गगन थापा। नेपाली कांग्रेसका सभापति गगन थापाले पार्टीको विशेष महाधिवेशन सम्बन्धी सर्वोच्च अदालतको पछिल्लो आदेशबारे टिप्पणी गर्दै विशेष महाधिवेशनको पक्षमा आफूहरू दृढताका साथ उभिने बताएका छन्। उनले सर्वोच्च अदालतले आदेशलाई लिएर कांग्रेसले आफ्नो राजनीतिक र संवैधानिक दृष्टिकोण स्पष्ट रूपमा प्रस्तुत गर्ने बताएका हुन्। देशभर 96% धान रोपाई सम्पन्न। देशभर यस वर्ष 96% धान रोपाई सम्पन्न भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार गत वर्ष साउन 25 गतेसम्म 91.31% मात्र धान रोपाई भएको छ। यस वर्ष सोही अवधिको तुलनामा रोपाईको दर 4.75 प्रतिशतले बढेको हो। समयमै मनसुन सक्रिय हुनु र पर्याप्त वर्षा हुनुको कारण यस वर्ष धान रोपाईले गति लिएको मन्त्रालयले जनाएको छ। ब्राजिलमा हेलिकप्टर दुर्घटना, 4 जनाको मृत्यु। ब्राजिलको रियो दी जेनेरियोमा हेलिकप्टर दुर्घटना हुँदा 3 महिला सहित 4 जनाको मृत्यु भएको छ। अल्टो दा बोआ भिस्टाको भिस्टा चिनेसा क्षेत्रमा हेलिकप्टर दुर्घटनाग्रस्त भएपछि जंगलमा आगलागी समेत भएको बताइएको छ। दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको छ। सबिन तामाङले जिते एनआरटी नेपाल टप 16 स्कुल च्याम्पियनसिप। सबिन तामाङले प्रथम काठमाडौँ खेल मण्डल एनआरटी नेपाल टप 16 ग्रान्ड मास्टर स्कुल च्याम्पियनसिपको उपाधि जितेका छन्। शनिबार भएको फाइनलमा सबिनले रोहित छेत्रीलाई 6-1 सेटले सहज रूपमा पराजित गर्दै उपाधि हात पारेका छन्। नेपालकै पुरानो क्लब मध्ये एक काठमाडौँको खेल मण्डल एनआरआईटी को आयोजनामा प्रतियोगिता सञ्चालन भएको हो।
यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।